दर्शकहरू नमस्कार। कार्यक्रम रियल फेसमा यहाँलाई हार्दिक स्वागत छ। म प्रेम बानिया। नेपाली राजनीति यति बेला निकै सङ्कटग्रस्त अनुहारमा देखिएको छ र हामी रियल फेसमा राजनीतिको रियल अनुहार हेर्ने कोसिस गर्दछौँ। यो रफ्तार बीच आज रियल फेसमा उपस्थित हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता डाक्टर अमरेश कुमार सिंह। स्वागत छ यहाँलाई।
धन्यवाद।
सिधै विषयवस्तुमा प्रवेश गर्छु। आज तपाईँले संविधान सभामा जो बोल्नुभयो कर्नेल गद्दाफीको उदाहरणदेखि बैलगाडासम्म, तपाईँले त्यो नेपाली कङ्ग्रेसको नेता भएर नेपाली कङ्ग्रेस भएर बोल्नु भएको हो कि के भएर बोल्नु भएको हो?
हजुर, म संविधान सभाको सदस्य भएर बोलेको हो र नेपाली कङ्ग्रेसको सुरक्षित भविष्यको लागि बोलेको हो।
तर
जसरी तपाईँलाई म बताउँछु कि यदि कमजोर वर्गका या मधेसी हुन्, चाहे जनजाति हुन्, चाहे दलित हुन्, महिला हुन्, त्यसको अधिकारको रक्षा यदि नेपाली कङ्ग्रेसले गर्न सक्दैन भने नेपाली कङ्ग्रेस कमजोर हुन्छ, पार्टी कमजोर हुन्छ। दोस्रो कुरा के भने यो सामान्य संविधान सभा होइन, सामान्य संसद होइन। संसदमा के हुन्छ भने ठिक छ, पार्टीले जे गरे पनि सभासदले मान्न बाध्य हुन्छ, तर संविधान सभामा त्यो संविधान सभा पार्टीको भन्दा माथि हुन्छ। किन माथि हुन्छ भने त्यो जनतासँग, राष्ट्रसँग, जनता र राष्ट्रको अधिकारसँग जोडिएको विषय हुन्छन्। के हुन्छ, जुनै पनि डेमोक्रेसीमा, लोकतन्त्रमा जनता र राष्ट्र पार्टीभन्दा माथि हुन्छ।
तपाईँ नेपाली कङ्ग्रेसभन्दा माथि उठेर बोलेको हो कि तल झरेर बोलेको आज?
नेपाली कङ्ग्रेसभन्दा माथि उठेर बोलेको, तल झरेर
अनि तपाईँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदा जुन सहमतिको विकल्प नभएको कुरा गर्नुभएको थियो त्यतातिर उक्लिएर बोल्नु भएको?
त्यतातिर होइन। एउटा कुरा के हो भने म बारम्बार भन्छु, जुन बेला नरेन्द्र मोदी प्रधानमन्त्री थिएन त्यो बेलादेखि नै मेरो सहमतिको स्लोगन हो। मैले मेरो एउटा ब्याकग्राउन्ड, तपाईँ राजनीतिक ब्याकग्राउन्ड के हो भने होइन, अस्ति त्योभन्दा नरेन्द्र मोदीको बोल्नुभन्दा पहिला धेरै सञ्चार माध्यममा तपाईँ हेर्नु, इभन पछिल्लो संविधान सभामा संविधान सभाको सदस्य थिएन त्यो बेला पनि म सहमतिको नै कुरा गरेको थिएँ।
तर अस्ति बोल्नु भयो भने होइन नरेन्द्र मोदी नेपाल आएर?
किनभने मैले त्यो बेलाको पनि विभिन्न सञ्चार माध्यमको तपाईँ रेकर्ड हेर्नुहोस्, अहिलेको संविधान सभा होइन, संविधान सभा दोस्रोको मात्र होइन, जुन संविधान सभाको म सदस्य थिएन त्यो बेला पनि मैले बोलेको थिएँ कि कम्तीमा हामी सहमतिबाट चार पक्षको सहमतिको दस्तावेज हुनुपर्छ संविधान, र चार पक्षको राजनीतिक सहमतिले नै नेपाललाई अलि केही दिनसम्म शान्तिपूर्ण तरिकाले लग्न सक्छ। चार पक्षको सहमति हुँदा हुँदा पनि केही न केही विरोध हुन्छ, अवरोध हुन्छ, तर के हुन्छ, त्यो अवरोधलाई थेग्न सक्छ। तर चार पक्षको बिचमा यदि दुई पक्ष एकातिर दुई पक्ष अर्कोतिर भयो भने त्यो अवरोधलाई नेपालको शासन सत्ता, नेपालको सुरक्षा निकाय धान्न सक्दैन।
अनि कर्नेल गद्दाफीको उदाहरण चाहिँ
नेपालमा किनभने मैले किन कर्नल गद्दाफीको तिनवटा इक्जाम्पल दिएको थिएँ। इटलीको मुसोलिनीको कुरा गरेको थिएँ, रोमानियाको च्याउचेस्कीको कुरा गरेको थिएँ र लिबियाको कर्नल गद्दाफीको कुरा गरेको थिएँ। किन गरेको थिएँ भने तत्कालीन सत्ता चलाउनेलाई के लाग्छ भने सत्ताको मदमा यस्तो चुर हुन्छ कि उसले जनताको अधिकारको कुरै गर्न सक्दैन, कुनै लोकतन्त्रको ठाउँै हुँदैन उसकोमा। अहिले पनि सरकारको जुन प्रमुखहरू छन्, चाहे सुरक्षाका निकाय हेर्ने मन्त्रालयहरू छन्, त्यसलाई के लाग्छ भने कि हामी सबैलाई ठोकेर ठिक पार्छौँ। त्यो जुन सत्ताको माग छ त्यसलाई मैले एहसास गराउन खोजेको कि सत्ताको मागमा तपाईँले जनतालाई कुल्चिने, जनताको अधिकारसँग खेलवाड गर्ने कोसिस नगरिदिनुहोस्। 100 जनाको अधिकार सुनिश्चित गर्नलाई हजार करोडौँको अधिकारको यदि बलि चढाउन खोज्नुहुन्छ भने त्यो तपाईँको हालत कर्नल गद्दाफी जस्तो हुन्छ।
त्यो तपाईँले भनेको अधिकार चाहिँ के हो फेरि?
मैले भनेको अधिकार के भने, जस्तै म तँलाई बताउँछु, आजको दिनमा मुलुकको आवश्यकता समानता र समावेशीको आवश्यकता हो।
मधेसीको अधिकार, जनजातिको अधिकार।
किनकि आज पनि तपाईँले भर्खर मैले 2 दिन पहिला मलाई एकदम अनलाइनमा एउटा पढेको थिएँ, जुन रेडियो नेपाल या कहीँ कुनै रेडियोमा अनलाइन काम गर्ने एकजना केटीको वक्तव्य थियो कि म दलित हुँदाखेरि जसले पनि मलाई यस्तो भन्दो रहेछ। त्यहाँ समानता त देखिएन नि, समानता मात्र राजनीतिक थेगो बनेर गएछ। आज कर्णालीको जनता र काठमाडौँको जनतामा त समानता त छैन नि।
छैन,
त्यो समानताको म कुरा गर्न खोज्दैछु, म स्ट्रक्चरल चेन्जको कुरा गर्न खोज्दैछु। जुन यहाँको थाई सत्ता छ, जुन मिडल क्लास रुलिङ इलिट छ, त्यसले परिवर्तन हुनै दिन चाहँदैन। मैले भनेको अहिले हामी जुन संविधान बनाउन जाँदैछु कुन वर्ग स्थापित हो, किन भोलि कर्णालीको मान्छे
त्यो जनताको अधिकार स्थापित हुने गरी बनाउनु पर्यो होइन? र तपाईँले आज के भन्नुभयो भने धारा निलम्बन गरेर संविधान बनाउनतिर गइयो भने अथवा सहमति बेगर प्रक्रियाबाट, प्रक्रिया त प्रक्रिया नै हुन्छ, तर सहमति बेगर चाहिँ संविधान बनाउनतिर गइयो भने तपाईँले यहाँ संसदमा के के गर्नुहुन्छ अथवा संविधान सभामा के गर्छु भनेर भन्नुभएको थियो नि होइन? त्यो तपाईँ के गर्नुहुन्छ अरे?
मैले तपाईँलाई बताउँछु, म दुईटै कुरा बोलेको अहिले पनि त्यस कुराहरू स्वीकार गर्छु।
जेसुकै गर्न तयार छु।
होइन, जेसुकै गर्न पनि मेरो जुन संविधान सभाभित्र अधिकार छ त्यो अधिकारको प्रयोग गर्छु, जेसुकै भन्न खोजेको, र त्यसमा म आफ्नो सभासद साथीहरूलाई मोबिलाइज गर्छु, सभासद साथीहरूलाई उसको अन्तरात्माको आवाजलाई म जगाउन खोज्छु कि तपाईँ जनताको अधिकारलाई नेताको खुट्टामा बलिवेदीमा नचढाइदियो, जनताको अधिकारलाई बलि न।
अनि
मैले बलिको पनि सिम्बोलिकल भनेको थिएँ।
भनेको के गर्नुहुन्छ?
मैले के भने जसरी एकातिर प्रक्रियाको कुरा गर्दैछ
हो
केही पार्टीका नेताहरू या सरकार पक्षका केही व्यक्तिहरू के भन्छ प्रक्रियाबाट गर्ने, अर्को भन्छ सबै नियम निलम्बन गर्ने, यो दुईटै कन्ट्राडिक्टरी विषय हो।
हो,
प्रक्रिया छ भने पूर्व प्रक्रियामा जान दिउँ न, प्रक्रिया भनेको धारा निलम्बन गरेको प्रक्रिया होइन होइन।
धारा निलम्बन गरेर कङ्ग्रेस एमाले मिलेर संविधान ल्यायो भने के गर्नुहुन्छ?
एउटा कुरा के भने त्यो हुनै सक्दैन,
ल्यायो भने
हाइपोथेटिकल कुरा हो त्यो। हाइपोथेटिकल कुराको जवाब दिन म उपयुक्त ठान्दैन। संविधान सभा आफैमा सार्वभौम हो, मेरो भनाइ त्यो हो, र सार्वभौम जनताको संविधान आउँदैन।
तपाईँको भनाइमा माघ 8 गते संविधान आउँदैन।
त्यो त मैले एकदम धेरै पहिला भनिसकेको थिएँ, मलाई लाग्छ तपाईँकै पुरानो रेकर्ड हुन्छ, त्यसमा पनि भनेको थिएँ कि संविधान माघ 8मा आउँदैन।
ओहो,
किनभने संविधान सभा कुनै आउँदै आउँदैन, आउँदै आउँदै आउँदैन, ल 100% भन्छु आउँदै आउँदैन, संविधान आउँदैन,
आउँदै आउँदैन, कुनै हालतमा आउँदैन। आउन सक्ने झिनो आधार पनि बाँकी छैन।
0% चाहिँ। म साइन्स पढायो, फेरि म एमएससीसम्म साइन्स पढायो हो, त्यहाँ के हुन्छ भने 100% केही चिजको ग्यारेन्टी हुँदैन, प्रिन्सिपल। तर म पछि
तपाईँले पढेको साइन्ससँग नेपालको राजनीतिको साइन्स मिल्छ?
होइन, मैले पढेको साइन्स पछि म पोलिटिकल केमिस्ट्री पढ्यो, केमिस्ट्री पढेँ सुरुमा, त्यसपछि के पोलिटिक्स पढेँ, इन्टरनेसनल पोलिटिक्स पढेँ।
हो।
त्यस कारणले दुनियाँको पनि केमिस्ट्री बुझ्छु र पोलिटिक्सको पनि केमिस्ट्री बुझ्छु। र मेरो आउँदै आउँदैन, जो भन्छ त्यो जनतालाई ढाँट्ने कुरा हो, जनताको लागि त्यो अपराधी हो, जनतालाई ढाँट्नु हुँदैन।
र कुनै हालतमा
सञ्चार माध्यममा जाँदाखेरि जनतालाई सही कुरा।
के चाहिँ हुन्छ त माघ 8 मा त्यसो भए?
माघ 8मा के हुन्छ भने बढीमा एउटा ड्राफ्टमा आयो भने त्यो नै सबभन्दा ठुलो कुरा हो। माघ 8सम्म एउटा सहमति भइदियो भने त्यही सबभन्दा ठुलो कुरा, जनताको लागि सबभन्दा ठुलो उपलब्धि, राजनीतिक दलको लागि सबभन्दा ठुलो उपलब्धि त्यही हुनसक्छ। तर मलाई लाग्छ त्यो पनि हुनसक्छ कि सक्दैन, जुन अहिले दलहरूको रवैया छ त्यो पनि नहुन सक्छ। एउटा कुरा के भने 4-5 जना व्यक्तिको, चाहे जुनसुकै पार्टीका नेता हुन्, उसको गिरवी सिङ्गो 601 हुनु हुँदैन। मेरो आपत्ति त्यहाँ हो। तपाईँले भन्नुहुन्छ के गर्नुहुन्छ भने। दोस्रो आपत्ति मेरो के छ भने कि तपाईँले प्रक्रियाको कुरा गर्नुहुन्छ, त्यही कारण फेरि किन जुन नियमावली बनाएको छ त्यसलाई निलम्बन गर्ने, जान्नु पुरै सङ्घको प्रक्रियाबाट। किनकि अहिलेको नियमावली मैले किन के भन्न खोजेको भने कि अहिलेको नियमावलीले त्यो दुई तिहाईबाट संविधान जारी गर्ने भन्दै भन्दैन, त्यसलाई उयो गर्दैन। एउटा कुरा तपाईँलाई बताउँछु, त्यो प्रक्रियासम्म पुग्नै सक्दैन। तेस्रो कुरा तपाईँलाई बताउँछु, मैले अस्ति पनि भनेको थिएँ कि जस्तै सभरेन जनता जहाँ डिबेट हुन दिँदैन, जहाँ बुद्धिमा बिर्को लगाउने काम गर्छ, त्यो कुरा पनि आज मैले बोलेको थिएँ।
ओहो,
के भन्छ भने त्यहाँ संविधान सभा संसदको जस्तै चलाइराखेको छ, त्यसमा मेरो आपत्ति, किनकि त्यही व्यक्ति त्यहाँ जाने, त्यही व्यक्ति एउटै सभाध्यक्ष हुने, एउटै अनि सभामुख हुने, अर्को कुरा त्यही पार्टी सरकारमा जाने, त्यही पक्ष विपक्षको सिटमा बस्ने, त्यसले समस्या पारेको छ। मानसिकता नै त्यहाँ संसद जस्तै छ। जब संविधान सभाको बैठक हुन्छ त्योभन्दा पहिला संसदहरूको बैठक हुन्छ। यो संसदहरूको बैठक भएर हुइपले केही भन्ने, त्यहाँ हुइप सिस्टम पनि छैन नि। त हामी के हुन्छ भने व्यवस्था एउटा गर्ने, व्यवहार अर्को गर्ने, यो कन्ट्राडिक्टरी छ आफैमा। मैले भन्न खोजेको त्यो हो।
नेपालको यो
दोस्रो कुरा तपाईँलाई अर्को कुरा के भने कि प्रक्रियाबाट तपाईँलाई भन्नुभयो बिना सहमतिको आयो भने म त्यसमा हस्ताक्षर गर्दिनँ।
विरोध गर्छु।
म त्यो बिना सहमतिको दस्तावेज आयो भने, जबरजस्ती पेल्ने खालको आयो भने त्यो द्वन्द्वको कारक बन्छ र कुनै पनि द्वन्द्वको कारकको दस्तावेजमा म अमरेश सिंह साइन गर्दिनँ।
तपाईँ नेपाली कङ्ग्रेसको सभासद हो नि, बिर्सिनु।
त्यो नेपाली कङ्ग्रेसको त्यहाँ के होइन, नेपाली कङ्ग्रेसको सभासद नेपाली कङ्ग्रेसको हितमा छैन, कुनै पनि द्वन्द्व नेपाली कङ्ग्रेसको हितमा छैन। म नेपाली कङ्ग्रेसको हितको लागि भन्दैछु
अनि खुमबहादुर खड्का पनि यसै भन्नुहुन्छ नि फेरि,
होइन त उहाँ भन्नुहुन्छ, उहाँको जवाब उहाँ दिनुहुन्छ।
म पनि नेपाली कङ्ग्रेसको हितमा छ, हितमा गरिराखेको छु भन्नुहुन्छ।
मैले जे गरेको छु एउटा कुरा के भने हिजोको दिनमा मधेसबाट नेपाली कङ्ग्रेस विस्थापित भएपछि नेपाली कङ्ग्रेस भएको
तपाईँको सुशील कोइरालासँग कुराकानी नभयो कति भयो भइरहेछ?
कुराकानी त हुन्छ नि,
तपाईँले जुन खालको पार्टीले प्रक्रियाबाट संविधान ल्याउँछु भनेर जुन खालको कसरत गरिराखेको छ त्यसमा
पार्टीले व्यक्तिले ल्याउनु खोज्दैछन्,
व्यक्ति उनै हुन्।
व्यक्ति हुने व्यक्तिले गरेर त हुँदैन नि। पार्टीबाट जसरी हामी 38 जना सभासदले तपाईँलाई हस्ताक्षरको एउटा कपी पनि दिइदिन्छौँ, हामी हस्ताक्षर बुझाए कि हामीसँग छलफल गरौँ, मधेसको मुद्दामा हामीसँग छलफल गरेर निर्णय गर्यो संहिताको बेलामा, त त्यहाँ छलफल गर्न तयार त्यो पार्टीको कसरी भयो? कि 38 जना काङ्ग्रेस होइन? हामी जनताबाट जितेर आएको होइन, हामी के आकाशबाट आएको हो? आजै एकजना अनलाइनमा न्युज थियो, त्यहाँ कमेन्ट गरेको थियो कि यो त इलेक्टेड होला, थाहा थिएन कि म इलेक्टेड हो कि समानुपातिको लागि लागेको थियो होला, समानुपातिक पढेलेखो मान्छे त समानुपातिकमा आउँछ। त्यस कारणले तर म जनताबाट डाइरेक्ट इलेक्टेड मान्छे हो, त्यो कुरा पनि कति थायी सत्ताको मान्छेलाई ज्ञानै हुँदैन।
अनि पछिल्लो समय तपाईँ भारतीय कोही नेताहरूसँग कुराकानी गर्दै हुनुहुन्छ?
गरेको छैन, छैन।
छैन? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आएर सार्क सम्मेलनको सन्दर्भमा एउटा वक्तव्य दिनुभएको थियो, तपाईँलाई याद होला। नेपालमा सहमति यो प्रक्रियाबाट सहमतिबाट संविधान ल्याइएन भने त्यसको विकल्प छैन, सहमतिबाटै संविधान ल्याउनुहोस् भनेर, होइन?
ट्रमा सेन्टरमा त्यो त पब्लिक त्यो वास्तवमा नेपालको हितमा बोलेको। यदि तपाईँलाई रुगा लागेको छ भने म भन्छु चिसो पानी नखानु भने के तपाईँको बेहितको कुरा गरेँ भने भनौँ न, तपाईँसँग आए तपाईँ भन्नुहुन्छ कि मलाई रुगा लागेको छ जाडोले, म भन्छु तपाईँलाई एडभाइस गर्छु होइन चिसो पानी नखानुहोस् रुगा अझ बढ्छ। त्यस कारण
तर यहाँ परिप्रेक्ष्य कस्तो छ भने सबै दलहरूले एक वर्षभित्र दोस्रो संविधान सभाको पहिलो बैठक बसेको एक वर्षभित्र नयाँ संविधान दिन्छौँ भनेर घोषणापत्रमा लेखे, प्रतिबद्धता पनि व्यक्त गरे जनता सामु, होइन?
त्यो थियो
तर तपाईँले अघि नै ठोकुवा गर्नुभयो कि माघ 8 मा कुनै हालतमा संविधान आउँदैन
मेरो विचारमा आउँदैन, मेरो नजरमा आउँदैन, मेरो एनालिसिसमा आउँदैन,
हो। त्यसो भन्दा तपाईँ सभासदहरूलाई अलिकति शरम लाग्नुपर्ने होइन?
मलाई त लाग्दैन। किन लाग्दैन भने हामी एक थान संविधानभन्दा राम्रा संविधान होइन, एउटा होइन, एउटा कुरा के भने तपाईँले सभासदलाई मात्र आरोप नदिनुहोस्।
अनि कतिन्जेलसम्म संविधानका लागि जनतालाई देशलाई बन्धक बनाउने?
हामी त दबाब दिइरहेको छु नि कि तपाईँहरू सहमति गर्नुहोस्, तपाईँहरू तुरन्तै टुङ्गोमा पुग्नुहोस्। किनभने जुन
तपाईँ एकजना सभासद भएको हिसाबले जनताको अघिल्तिर तपाईँको पनि जिम्मेवारी छ नि, दायित्व बोध गर्नु पर्यो नि।
छ नि दायित्व बोधले त म बोलिरहेको छु नि आजको कुरामा।
यसको अर्थ तपाईँ सभासदहरू ती चारजनाको पछिल्तिर अल्झिराख्नु भएको छ
चारजनाको एक तरफ बन्धक छु, तर त्यो बन्धकमा त म बस्दैन।
भनेको देशलाई बन्धक बनाउने कोसिस उनीहरूले गरिराखेको छ।
चारजनाले गरेको छ त
एउटा चिया चर्चा अथवा एउटा सत्य पनि बाहिर हल्लाका रूपमा, र्युमरको रूपमा फैलिने गरेको छ कि माघ 8 मा सरकार परिवर्तन गर्नको लागि नै संविधान ल्याइन्छ र माघ 8 पछि राष्ट्रपति को हुने, सरकार प्रधानमन्त्री को हुने, सभामुख को हुने अथवा उपराष्ट्रपति को हुने, यो लगायतको शक्तिको झगडा पनि अहिलेदेखि सुरु भएको हो भन्ने बुझिन्छ।
त्यो सम्भव छैन। होइन, त्यो पनि तपाईँको एउटा पार्ट यथार्थ हो, तर माघ 8 महिना संविधान आएर सत्ता परिवर्तन हुन्छ मलाई लाग्दैन। मैले तपाईँलाई पहिले भने नि कि मेरो बुझाइमा, म त आफ्नो बुझाइ यहाँ राख्न आएको नि, मेरो बुझाइमा माघ 8 मा संविधान आउँदै हुँदैन।
हो।
जसको कुरा माघ 8 पछिको जुन सत्ता दावेदारी गर्नुहुन्छ ऊ सत्ताबाट यति टाढा पुगिसक्नु भएको छ कि त्यहाँ पुग्नै गाह्रो। किन माघ 8 पछिको जुन या संविधान जारी भएपछिको जुन सरकार हुन्छ, सहमतिको सरकार हुन्छ, राष्ट्रिय सहमतिको सरकार हुन्छ। राष्ट्रिय सहमतिको सरकारमा के हुन्छ, जुन बढीभन्दा बढी दलको समर्थन प्राप्त गर्छ, बढीभन्दा बढी जनताको समर्थन प्राप्त गर्छ, उसले संविधान उसले सहमतिको सरकारको नेतृत्व गर्न पाउने हो नि। त्यस कारणले त्यो कुरा पनि म आज भनेको थिएँ कि यो संविधान सभा कुनै प्रधानमन्त्री, कुनै राष्ट्रपति, कुनै मन्त्री बन्नको बन्धक बन्नु हुँदैन। त्यो त त्यही बार्गेनिङमा छ नि कि संविधान जारी भएपछि मेरो पोजिसन के हुने, म कहाँ पुग्ने, कसलाई लाग्छ म के लुज गर्ने। यो जुन नेताको लुज र गेनको कुरा होइन, सिङ्गो नेपाली जनता र राष्ट्रको लुज गर्ने गेन गर्ने कुरा हो। त्यस कारणले हामीले के हुन्छ भने हामी एक मिनटको लागि हामी आफ्नो स्वार्थ, व्यक्तिगत स्वार्थ थाती राखौँ, मुलुक र जनतालाई हेरौँ, एउटा सहमतिको दस्तावेज बनाऊँ जो मिनिमम मैले भन्दिनँ कि फलानेको एजेन्डामा आउँछ। अहिलेको संविधानमा कुनै पनि एउटा पार्टीको एजेन्डाले संविधान बन्दै बन्दैन, त्यो म्यान्डेट जनताले दिएको पनि छैन कसैलाई।
तर बहुमतबाट त बन्न सक्ने आधार कङ्ग्रेस एमाले देखाइसकेका छन्।
होइन, बहुमत एउटा कुरा के भने राजनीति यथार्थ हुन्छ। आज एउटा कुरा के भने मात्र अर्थमेटिक
तर लोकतन्त्रमा बहुमतको कदर पनि यथार्थ हो नि।
होइन, लोक यो संसद होइन, संसदमा भएको हुन्थ्यो, संविधान सभामा होइन। संविधान सभा र संसदको तपाईँले तुलना गर्दै हुन्छ, तपाईँले जुन के भन्छ सरकार बहुमत र अल्पमतले बन्ने र गिर्ने गर्छ, अल्पमत भएपछि गिर्छ, बहुमतले पाउँछ। संविधान के हुन्छ भने संविधान सभामा जे इस्यु उठ्छ त्यसको अर्थ भयो भने तपाईँको जुन बहुमतको कदर भन्दाखेरि तपाईँको परिभाषामा के देखिन्छ भने या अहिलेको जुन नेताको मन्द बुद्धिले परिभाषामा के छ भने चेपाङले त कहिले पनि ऊ अल्पमतमा छ, उसको त कहिले पनि अधिकार सुरक्षित नहुने, कहिले पनि दलित 14% छ उसको त कहिले पनि बहुमत हुँदैन, उसको त बहुमतको सभासद पनि नहुने, कुनै पार्टीमा पनि बहुमत हुँदैन, देशमा पनि बहुमत छैन। त्यस कारण उसले त जुन अवस्थामा छ त्यही अवस्थामा रहनुपर्छ। तपाईँको बुझाइअनुसार त त्यही हो नि, यो होइन। के हुन्छ भने जबसम्म माइनोरिटीको, माइनोरिटी भनेको सङ्ख्या होइन, पावरलेस पनि, सीमान्तकृत जुन मार्जिनलाइज ग्रुप छ त्यसको अधिकारको कुरा जबसम्म चर्चामा नउठे हुन्छ तबसम्म तपाईँले स्मुथली शासन गर्न पाउनुहुन्छ।
सीमान्तकृत।
जब त्यो डिबेट मार्जिनलाइज ग्रुपको अधिकारको राइटको डिमान्ड डिबेट पोलिटिकल डिबेटको विषय बन्छ भने त्यसलाई एड्रेस गरेन भने तपाईँको पिस आउनै सक्दैन। यो थ्योरी छ, यथार्थ छ।
तर दुनियाँमा कहाँ चाहिँ पूर्ण सबैको सहमतिमा संविधान बनेको छ?
होइन, पूर्ण सहमति त मैले भने होइन, मैले 100% 601 को सहमति त भने होइन, मेजर चारवटा राजनीतिक शक्तिको सहमतिको कुरा गरेको छु। चारवटा भनेको किन चारवटा भनेको तपाईँ 32 दलमा चारवटालाई किन त्यस्तो गर्न खोज्नुहुन्छ, त्यो पनि तपाईँको हेजमनी हो, त्यो होइन। नेपालमा दुईटा परिवर्तन भए यता 46 सालपछि, 46 सालको आन्दोलनले त्यसबाट उब्जिएको राजनीतिक शक्ति, त्यसबाट निस्किएको राजनीतिक शक्ति, त्यो आन्दोलनबाट काङ्ग्रेस र एमाले हुन्। अर्को 62-63 को जनआन्दोलन भयो या मधेस आन्दोलनपछि भयो, यसबाट निस्किएको राजनीतिक शक्ति एकीकृत नेकपा माओवादी र मधेस बेस राजनीतिक पार्टी हुन्। यो दुईटै राजनीतिक शक्तिको बीचको एउटा दस्तावेज बन्नुपर्छ। र यो संविधान सभाको कसरी आयो, यो कसरी भयो, संविधान सभा कसरी अनि बनाउनु, संविधान सभा 12 बुँदेको एउटा त्यहाँबाट निस्किएको हाँगा जस्तै भनौँ, त्यहाँबाट निस्किएको एउटा सहमतिको बुँदा हो।
त्यसलाई जग मानौँ होइन?
12 बुँदे। यसको जग के भने हामी अहिले पनि संविधान बनाउँदाखेरि मेरो भनाइ के हो भने मेरो बुझाइमा 12 बुँदे, 62-63 को जनआन्दोलन, बृहत शान्ति सम्झौता, मधेस आन्दोलन र यसपालिको जुन 70 सालको संविधान सभाको निर्वाचन, यो सबैको एउटा बीचको दस्तावेज हुन्छ।
त्यसरी दस्तावेज आउन सम्भव भएन भनिन्छ नि त होइन? 5 वर्ष बितिसक्यो, 6 वर्ष बित्न लाग्यो,
भएन भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। जसरी यहाँ लडाइँ त्यहाँ छैन, तपाईँ धेरै कुरा खोज्नुहुन्छ, म तपाईँलाई सटिक भाषामा एक लाइनमा भन्न खोज्छु। यहाँ जुन थाई सत्ता छ त्यसले अधिकार सीमान्तकृतलाई दिने कि नदिने,
भएन भने लडाइँ नै हुन्छ।
नभए त त्यसको उपाय केही छैन। म त लडाइँ भएन भने त लडाइँ हुन्छ, त्यो अवश्यम्भावी देख्छु। त्यसमा कुनै पनि पक्ष कम्प्रोमाइज गर्ने पक्षमा त म देख्दैन। किनभने अलरेडी सुन्नु, एउटा कुरा भने सुन्नुहोस्, आजको दिनमा लडाइँको लागि मान्छे अलरेडी गइसकेका छन्, चाहे मधेसमा सिके राउत गइसकेका हुन्, चाहे पहाडमा अनि या कर्णालीमा हाम्रो विप्लवजी नेतृ विक्रमचन्द गइसकेका छन्।
अनि कुनै पनि कम्प्रोमाइज।
अन्तर यति छ कि उनीहरूको लडाइँको फिल्ड कति अहिलेको संविधानले बनाइदिने।
हजुर,
यो संविधान जति कन्जर्भेटिभ हुन्छ उनको फिल्ड झन् ठुलो हुन्छ र त्यसमा लडाकुको सङ्ख्या पनि बढी हुन्छ, लड्नेको सङ्ख्या, भिड्नेको सङ्ख्या पनि बढी हुन्छ। किनभने तपाईँले यो मधेसी जुन शान्तिपूर्ण राजनीतिमा भाग लिइरहेछ त्यसलाई पनि ठेलेर सीके राउतको एजेन्डामा लगिदिनुहुन्छ, पुर्याइदिनुहुन्छ। यता जुन एक एक दिन नेकपा माओवादी प्रचण्ड या बाबुरामजी जुन शान्तिपूर्ण बाटोमा तपाईँले प्रजातान्त्रिक अभ्यासमा, डेमोक्रेटिक या पार्लियामेन्ट्री अभ्यासमा उहाँले 7-8 वर्षदेखि 10 मोटामोटी 7-8 वर्षदेखि जुन अभ्यास गरिराख्नुपर्छ त्यसलाई पनि ठेलेर कि होइन तपाईँको ठाउँ यहाँ होइन, तपाईँको ठाउँ विप्लवको एजेन्डामा छ, त्यो पुर्याउने गल्ती नदोहोरियोस्, यो मेरो बुझाइ हो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हिजो भन्नुभएछ कि समथर भूभाग देख्ने बित्तिकै तराई अथवा युपी र बिहारलाई पनि तपाईँ तराई मधेस प्रदेश नै मान्नुहुन्छ भन्ने। समथर भूभाग देख्ने बित्तिकै तराई अथवा युपी र बिहारलाई पनि तपाईँ तराई मधेस प्रदेश नै मान्नुहुन्छ भन्ने।
त्यो उहाँ सोचेर बोल्नु भएको छ। किन सोचेर बोल्नु भएको छ भने उहाँले अहिले नेपाली सोसाइटी, नेपाली राष्ट्र पोलराइज गर्न खोज्दै हुनुहुन्छ। उहाँले कुनै अनि लाइट मुडमा आएको अभिव्यक्ति तपाईँले मान्छ, किनकि एउटा पार्टीको राष्ट्रिय अध्यक्ष, त्यो पनि एउटा राष्ट्रिय पार्टीको राष्ट्रिय अध्यक्ष, अनि कुनै सानोतिनो पार्टीको पनि होइन, र त्यो पनि कुनै गाउँमा या कुनै घरमा गएर बोलेको होइन, देशको सबभन्दा महत्त्वपूर्ण व्यक्ति प्रधानमन्त्रीको निवासमा बोलेको कुरा हो। त्यो पनि मात्र होइन, शीर्ष दलको बैठकमा भनिएको कुरा हो। त्यसले कहीँ न कहीँ त्यसको पोलिटिकल माने स्ट्रेटेजी छ। पोलिटिकल स्ट्रेटेजी के छ भने त्यसको खामियाजा नेपाली कङ्ग्रेसले भुक्तिन्छ। मेरो विश्लेषण तपाईँले बुझ्नुहुन्छ कि उहाँले के चाहनुहुन्छ भने अहिले नेपालको सबभन्दा स्ट्रङ लिडरसिप पृथ्वीनारायण शाहपछि आफूलाई उभ्याउन कोसिस गर्दै हुनुहुन्छ कि म नेपालको सबभन्दा स्ट्रङ लिडर हो। र हिल जुन डोमिनेटेड ग्रुप यहाँ चाहिँ हिल डोमिनेटेड नेपाली स्टेट हो। जसरी यहाँ साउथ एसियाको केही स्टेटको म तपाईँलाई विश्लेषण गरिदिन्छु। जसरी श्रीलङ्का सिङ्गली डोमिनेटेड स्टेट हो, तमिल छन् तर तमिलको त्यहाँ केही छैन। बङ्गलादेश मुस्लिम डोमिनेटेड स्टेट हो तर त्यहाँ क्रिस्चियन पनि छ, हिन्दू पनि छ, त्यसको केही छैन। नेपाल त्यस्तै हिल डोमिनेटेड पहाडी मुलको डोमिनेटेड स्टेट हो, त्यसको उहाँले माने प्याट्रोनाइजिङ र प्रोटेक्सन त्यसको लिडरसिपको रूपमा, स्ट्रङ लिडरसिपको रूपमा आफूलाई उभ्याउन खोजिराख्नु कि ताकि त्यसको सपोर्टमा
तपाईँ यो ठान्नुहुन्छ कि हिल डोमिनेटेड स्टेट हो नेपाल?
हो। म ठान्छु, म प्रमाण दिन्छु नि, ठान्ने होइन, प्रमाण आफै बोल्छ नि। म त एउटा रिसर्च गरेको व्यक्तित्व मात्र पोलिटिक्स मात्र गरेको होइन नि, म त एकाडेमिक पनि हो नि।
पहाडिया।
होइन, पहाडिया पनि सबै पहाडिया होइन, फेरि एकैलाई एउटैले एउटै बास्केटमा सबैले नहाल्नु। हिल ब्राह्मण डोमिनेटेड यो स्टेट हो। कसरी सुरु भयो भने यहाँ लडाइँ किन भने त्यो पनि तपाईँलाई प्रश्न बुझ्नुहोस्। वीरेन्द्रको शासनकालमा पञ्चायतमा ब्युरोक्रेसीबाट हिल डोमिनेसन स्टार्ट भयो, ब्युरोक्रेसीबाट, र पोलिटिकल लेजिटिमेसी 47 सालको आन्दोलनपछि भयो। पोलिटिकल इन्फ्लुएन्स, पोलिटिकल बागडोर आयो हिल ब्राह्मणको हातमा र वैधानिकता, पोलिटिकल लेजिटिमेसी, किनकि त्यो बेला पोलिटिकल लेजिटिमेसी वीरेन्द्रमा थियो, तत्कालीन राजा वीरेन्द्रमा थियो, ब्युरोक्रेटिक लेजिटिमेसी मात्र थियो।
वैधानिक।
जब पोलिटिकल र ब्युरोक्रेसी दुइटै लेजिटिमेसी 47 सालको संविधान पाएपछि अब 62-63 को आन्दोलनले त्यसलाई ठोक्न ठेल्न खोज्ने, आफू अरूले पनि त्यसमा समाहित हुन खोज्ने, समावेश हुन खोज्ने, चाहे मधेसी हुन्, चाहे जनजाति हुन्, दलित हुन्, चाहे महिला हुन्, तर यिनीहरूले हिल ब्राह्मणले त्यसमा पस्न दिन नखोज्ने। Ruling elite, hill Brahmin ruling elite भन्छ, फेरि सबै ब्राह्मण होइन, रुलिङ एलिटको एउटा ग्रुप नै छन्। त्यसले तपाईँले 13% जनसङ्ख्याले 90% देशको रिसोर्समाथि कब्जा गरेको छ। देशको सरकारी सम्पत्ति होस्, चाहे सरकारी जुन तपाईँ हेर्नु, तपाईँ जुनसुकै दलको नेताको गर्नुहुन्छ नि, र त्यसले गरेको नियुक्ति हेर्नुहोस् न, नोमिनेसन प्रक्रिया हेर्नुहोस् न, त्यो कोही पनि मान्दैन। त्यो जुन 13%ले हो त्यसले परिवर्तन हुनै दिँदैन। र त्यो 13% भनेको त्योसँग यति स्ट्रेन्थ छ कि 90%को स्ट्रेन्थ इक्विभ्यालेन्ट हो। त्यो शासन सत्तामा उसको स्ट्रेन्थ 90% हो, त्यस कारण 10% स्ट्रेन्थ भएले 90%लाई कम्पिट गर्न गाह्रो भइरहेछ। तर यसको बावजुद पनि भन्छु, जुन बेला दबिएको कुचिएको, जुन दिन जहाँको दुनियाँको दासहरू आफ्नो दासता तोड्ने प्रण गर्छ भने त्यो दिन ठुलो ठुलो तानाशाह नर्किन्छ। त्यस कारण अहिले पनि जुन 13%ले सत्ता भने यहाँ के भने 13% जुन रुलिङ एलिट छ, जुन वर्गले शासन गरेका छन्, हरेक पार्टीको नाममा गरेको छ, पार्टीको नाममा, पार्टीको सिस्टम त्यस्तो हुँदैन कि कुन पार्टीमा लगिन्छ कि बाहुनी बाहुनी मात्र अध्यक्ष हुने, बाहुनी बाहुनी मात्र सभापति हुने, उसको महासचिव त्यस्तै हुने, उपसभापति त्यस्तै हुने, स्ट्यान्डिङ कमिटीमा त्यही हुने, त्यो होइन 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 बाबु।
ठिक छ, यो मामिलामा तपाईँको चाहिँ के धारणा?
र ब्युरोक्रेसीमा भन्छु 30 जना, जस्तै अस्ति भर्खर 17 जना सहसचिवको बरुवा निस्केछ, 16 जना मात्र हिल ब्राह्मण छन्, 1 जना छेत्री छन्, there is no दलित, महिला छैन, जनजाति छैन। तपाईँले राज्य शासन त आखिर त्यस कारणले तपाईँले झुक्याएर 10 वर्ष 20 वर्ष शासन, जस्तै 47 सालदेखि अहिलेसम्म मधेसी पाएन, किनकि 20 वर्ष झुक्याएर शासन गर्नुभयो। सोच्दा 30% जनसङ्ख्यालाई, 30% जनजातिलाई, 60%लाई, 14% दलितलाई, 74% मान्छे त पुरै मार्जिनलाइज छ।
यही विषयलाई म जोड्न खोजिराखेको छु तपाईँलाई।
अर्को वर्गको जेन्डरको हिसाबले भन्छ 50% महिला त्यतिकै सीमान्तकृत छन्। यो सबैले गर्यो भने उनको कुनै न कुनै दिन चेत खुल्छ, कुनै न कुनै दिन उनलाई सबैलाई एक ठाउँमा जोड्ने कडीको रूपमा नेता जन्मिन्छ।
यो मामिलामा तपाईँको व्यक्तिगत धारणा चाहिँ कङ्ग्रेसको भन्दा माथि उठेर के हो?
र त्यो
कसरी जस्तो मधेसको मामिलामा तपाईँले के हुनुपर्छ भनिराखेको?
मेरो भनाइ के भने यहाँ दुईटा कुरा छ, समावेशी र सम्मानको कुरा, समानताको कुरा हो। जसरी तपाईँले भन्छ कि तपाईँ यहाँ लिँदाखेरि तपाईँ र मेरोमा त केही कमी छैन, है, तपाईँको पनि दुईटा आँख छ, खुट्टा छ, पढेको पनि तपाईँ हुनुहुन्छ भने म पनि पढेको छु, तर तपाईँले मलाई किन हेप्ने? एउटा कुरा तपाईँलाई बताउँछु, आखिर म पनि नेपाली नै हो। त हामी नेपालीको बिचमा जबसम्म समानता हुँदैन नेपाल राष्ट्रियता बलियो हुन सक्दैन। राष्ट्रियता कुनै वर्ग विशेषको पेटेन्ट राइट होइन, राष्ट्रियता नेपाली जनताको पेटेन्ट राइट हो। यदि राष्ट्र बलियो हुँदैन भने म तपाईँलाई बताउँछु, होइन राष्ट्रमा होइन, म राष्ट्रको कुरा, म अधिकारको कुरा कात गर्छु, बजेटको एलोकेसन समानता हुनु पर्यो,
मेरो प्रश्न चाहिँ तपाईँले कुन अधिकारको वकालत गर्दै हुनुहुन्छ भनेको? समान राज्यमा पहुँच समान,
राज्यमा पहुँच समान हुनुपर्छ, कुनै पनि कास्ट, क्रिड, रिजन यसको आधारमा अन्त हुनुपर्छ व्यवहारिक रूपमा।
भेदभाव सबै अन्त्य हुनु पर्यो।
कानुनले त केही हुँदैन नि, कानुनले त छुवाछुत पनि अन्त गरिसकेको छ, तापनि दिनका दिन दलितहरूलाई त्यस्तो प्रब्लम भइरहेछ, महिलाहरूलाई त्यत्रो दाइजोको नाममा प्रब्लम भइरहेछ, बोक्सीमा समानता कम्तीमा फिल्म समानता, दोस्रो कुरा उसको इम्प्लिमेन्टेसन पक्ष गर्ने इमान्दार हुनु पर्यो।
कानुनले त अन्त्य गरिसकेको हो नि। त्यस्तो खालको संविधान चाहियो जहाँ समान राज्यमा समान पहुँच होस्, हैन? हो हो। अब म तपाईँलाई यो विषयबाट मोडेर कहाँ लैजाँदैछु भने कस्तो गाई जात्रा देखियो। हुन त तपाईँले पनि यसमा यो शब्द गाई जात्रा भन्नेलाई नै स्वीकार्नुहुन्छ होला कि अब फेरि चाहिँ संविधान निर्माणका विवादित विषय चाहिँ संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा फिर्ता पठाउने भनियो।
हो, म त संवाद समितिको सदस्य पनि हो, पठाइसक्यो, फिर्ता पठाउने निर्णय पनि भइसक्यो।
हो, फिर्ता पठाउने भनियो। अब हो भइसक्यो, अब फिर्ता पठाएर हुन्छ के?
फिर्ता पठाएर त्यहाँ होइन 4 दिनको टाइम दिएको छ।
फेरि 2-4 दिन हो।
अब 4 दिनको टाइममा मलाई लाग्छ कि त्यहाँ शीर्ष नेताहरूको एउटा उपसमिति निर्माण गरिन्छ कि तपाईँले नै सहमति गर्नुहोस्, किनभने जुन र त्यो गर्नु पनि पर्छ, किनभने जुन दोष शीर्ष नेताले अरूलाई दिन्छ भने शीर्ष नेता सबै पार्टीको बसौँ न, 40 जनाको बनाउनु उपसमिति, त्यसले रिपोर्ट दिन्छ कि समितिको रिपोर्ट के हो। जस्तै पहिला थियो नि कि लक्ष्मणलाल कर्णजीको संयोजकमा एउटा उपसमिति बनाएको थियो सहमति गर्नलाई, तर अब के भन्छ सहमति गर्न एउटा उपसमितिको निर्माण होस्, हाम्रो सल्लाह त्यही छ कि सहमति गरेर एउटा उपसमितिको निर्माण होस् र त्यो समय उपसमिति जो जो असहमति गर्ने खालका
कर्ण, हजुर, कार्यदल नै बनाइयो क्यारे होइन, अभ्यास त थुप्रै पटक थुप्रै किसिमको।
होइन, कार्यदल त सेकेन्ड ऱ्याङ्क लिडरको, म फर्स्ट ऱ्याङ्क लिडरको भन्दैछु। जस्तै सुशील कोइराला, केपी ओली, प्रचण्डजी या विजय गजदार यस्ता उहाँहरूको जस्ता लेभलको मान्छेलाई नै कमिटी बनाऊ, चारजनाको बनाऊ न। त्यो उहाँ सबै संवाद समितिमा हो, त्यो संवाद समितिले उपसमिति बनाएर उहाँहरूले जिम्मेवारी दिनुभयो ल तपाईँले 3 दिनमा लाउनुहोस्, 3 दिनमा या 4 हामीलाई प्रतिवेदन दिनुहोस् संवाद समितिमा, फुल बैठकमा दिनुहोस्। त्यसपछि यदि आएन भने सफलता असफलता त उहाँ चारजनाको टाउकोमा जान्छ, सिङ्गो संवाद समितिको टाउकोमा जाँदैन नि।
सजिलो उपाय होइन,
सजिलो, सबभन्दा सजिलो उपाय त्यही हो कि जसले भार्न खोजिरहेछ त्यसैको जिम्मा दियो।
जसका कारण
भन्छ नि चोरलाई नै तिजोरीको तालचा साँचो दिएपछि अब उसको हुन्छ कि चोर छ कि गर्दैन।
ताल
त्यो ठ्याक्कै आज हामी सोचेको त्यही हो कि हामी संवाद समितिको भोलि बैठकमा हामी प्रस्ताव गर्छौँ कि चार दलका जुन प्रमुख नेता छन् त्यसको उहाँहरूको संयोजक एउटा समिति गठन गरौँ।
अब भनेको उपसमिति बन्छ।
अरू त्यस उहाँहरू संयोगले सबैजना राजनीतिक संवाद समितिमा हुनुहुन्छ।
त्यसो गरेपछि चाहिँ केही सम्भावना रहन्छ, केही सङ्केत रहन्छ कि यो माघ 8 मै संविधान होला?
हेर्नुहोस्, वास्तवमा मिल्ने चाह्यो भने पोलिटिकल इगो कुरा हो, एकअर्कोलाई मात्र दबाउने थिचोमिचो गर्ने कुरा हो, न त संविधानको कन्टेन्टमा धेरै समस्या छैन। समस्या 5 जिल्लाको संहिताको 5 जिल्लामा छ।
झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुर।
अरे हो, अरूमा त्यति ठुलो
के हो यसलाई चाहिँ सामान्य भाषामा भन्दा देश के काँक्रो हो र ठाडो चिर्न मिल्ने, तेर्सो चिर्न मिल्ने, सलाद बनाउन मिल्ने भनिन्छ नि।
कहाँको होइन, कहाँको होइन, त्यो देशकोलाई पनि चिन्ता छैन, देशलाई चिन्ता छैन, जम्मा चारजनाको चिन्ता छ। चारजना सहमत भयो भने फेरि कुनै दलमा पनि छैन, कुनै जनतालाई पनि छैन। अनि शेरबहादुरजी, भीम रावल,
सुदूरपश्चिममा शेरबहादुर देउवा दुईजना,
अनि पूर्वमा अनि कृष्ण सिटौला र अनि केपी ओली, यो चारजनाको जुङ्गाको लडाइँ सिङ्गो संविधान सभा बाधक भएको छ, संहिता पुरै बाधक छ यही चारजनाको लडाइँमा। अरू पाँचजना यसमा छँदै छैन। पाँचजना उनीहरूको डरमा प्रभावमा कहिले यस भन्छ कहिले नो भन्छ, त्यति हो लडाइँ यही चारजनाको। संहिता यही चारजनाले प्लेन हाइज्याक गरे जस्तै राखेका छन्। अब त्यो हाइज्याकबाट संविधान सभामा जान्छ कि जाँदैन, जनतामा जान्छ कि जाँदैन, हेर्न यही बाँकी छ। मैले एकदम प्रश्न रूपले तपाईँलाई भनिदिएँ,
यस्तो स्थिति छ।
यही स्थिति छ। त तपाईँ सञ्चार माध्यममा पनि प्रश्न भन्नुहुन्न, तपाईँ त सिङ्गो संवाद समितिलाई दोष दिने, सिङ्गो संविधान सभालाई दोष दिने, सिङ्गो पार्टीलाई दोष दिने, यो प्रवृत्तिको अन्त हुनुपर्छ। तपाईँहरूले खोजी गर्नुपर्ने कि कसले बन्धक बनाएको छ, यो चारजनाले बन्धक बनाएको छ यो चाहिँ 5 जिल्लालाई
आज रियल फेसमा उपस्थित भएर नेपाली कङ्ग्रेसका सभासद नेता डाक्टर अमरेश कुमार सिंहले भन्नुभयो, 1 नम्बर, जनताको बैलगाडा चढेर आयौँ, तिनलाई बिर्सिनुहुन्न, नेपाली काङ्ग्रेस भन्दा माथि उठेर पनि बोल्छु, बोलिरहेको छु, बोल्नेछु।
हो।
नम्बर 2, जनताको अधिकार स्थापित भएन भने शासकको हालत कर्नेल गद्दाफीको जस्तो हुन सक्छ भनेको हुँ।
हो।
नम्बर 3, सहमतिको विकल्प छैन, धारा निलम्बन गरेर संविधान ल्याइयो भने म विरोधमा उत्रिन्छु, हस्ताक्षर गर्दिन त्यस्तो संविधानमा र ठोकुवा गर्छु माघ 8 मा संविधान आउँदै आउँदैन।
हो, आउँदैन।
नम्बर 4, संविधान व्यक्तिले ल्याउने दुस्साहस भइरहेको छ, पार्टीले होइन।
हो।
नम्बर 5, सबैको अधिकार स्थापित हुने संविधान आएन भने यो देशमा फेरि अर्को युद्ध हुन्छ, फेरि लडाइँ चल्छ।
हो।
नम्बर 6, संवैधानिक समितिमा फिर्ता गएपछि पहिलो लाइनका नेताको उपसमिति बनाइन्छ र त्यसबाट प्रतिवेदन ल्याउन खोजिन्छ। यसको अर्थ यो हो कि जो चोर उसैलाई तालचा र साँचो दिने जिम्मेवारी।
हो।
नम्बर 7, तपाईँले महत्त्वपूर्ण कुरा भन्नुभयो कि मात्र 4 जनाको जुङ्गाको लडाइँले आज देशको अवस्था यो भएको छ र देश र जनतालाई बन्धक बनाउने काम भइरहेको छ, नयाँ संविधान ल्याउन नदिने काम भइरहेको छ। ती 4 जना भनेका सुदूरपश्चिमका दुई जिल्ला कैलाली र कञ्चनपुरलाई लिएर भीम रावल र शेरबहादुर देउवा, त्यस्तै पूर्वाञ्चलका 3 जिल्लालाई लिएर झापा, मोरङ, सुनसरी 3 जिल्लालाई लिएर कृष्णप्रसाद सिटौला र केपी शर्मा ओली, यी 4 जना नेताका कारण संविधान नयाँ संविधान आउने सम्भावना टरेको हो, देश बन्धक भएको हो, जनता बन्धक भएको, यी 4 जनाको जुङ्गाको लडाइँका कारण आज देश यो अवस्थामा परेको।
केपी ओली। हो। हो।
धेरै धन्यवाद, हामीलाई आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, समय दिनुभयो यसको लागि।
हस्, धन्यवाद। हस्, thank you.
हस्, धेरै धन्यवाद। यसका साथै आजको रियल फेसको निर्धारित समय सकिएको छ। आजलाई हामीलाई बिदा दिनुहोला। नमस्ते।